साथीहरू, तपाईहरुलाई चाहिँ आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपालको भूगोल विशेष सम्बन्धी केही प्रश्न र त्यसको उत्तरहरू लिएर आएको छु। पहिलो प्रश्न रहेको छ, नेपालको प्रमाणित समय कुन हो भनेको छ। नेपालको प्रमाणित समय भनेको चाहिँ GMT plus 5:45 हो है, GMT plus 5:45 हो। यस्तै गरी अर्को रहेको छ, चीनलाई छुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन् भनेको छ। चीनलाई छुने नेपालका जिल्लाहरू चाहिँ 15वटा रहेका छन्। जस्तै अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, नेपाल चीन र भारतसँग सिमाना जोडिएका एवं नजोडिएका जिल्लाहरू। जस्तै चीनलाई मात्रै छुने भन्यो भने चाहिँ 13वटा, चीनलाई छुने भन्यो भने 15वटा। जस्तै भारतलाई छुने भन्यो भने 27वटा, भारतलाई मात्र छुने भन्यो भने 25वटा। यसरी हेर्न सक्नुहुनेछ है। यो 25 भनेको भारतलाई मात्रै छुने हो, पुरै भारतलाई छुने भनेको फेरि 27 भयो। अब दुवैलाई छुने भनेको दुईवटा जिल्ला भयो फेरि यहाँ। यसरी हामीले गर्न सकिन्छ। नछुने भनेको 37वटा जिल्लाले छुँदैनन्, दुवैलाई नछुने जिल्लाहरू 37वटा छन् र भारत र चीनमा चीनलाई मात्र छुने 13वटा, भारतलाई मात्र छुने 25वटा। अब भारतलाई छुने मात्रै भन्यो भने यो दुइटै जोड्नु पर्यो, 27 भन्नु पर्यो। अनि चीनलाई छुने भन्यो भने दुइटै यो 13 प्लस 2 गरेर 15 भन्नु पर्यो। यसरी अर्को तेस्रो रहेको छ, चीनलाई मात्र छुने नेपालका एकमात्र प्रदेश कुन हो भनेको छ। चीनलाई मात्र छुने नेपालको एकमात्र प्रदेश भनेको 6 नम्बर प्रदेश भयो, कर्णाली प्रदेश भयो है, कर्णाली प्रदेश भयो। अब यो 2 र 5ले चाहिँ के गर्छ भन्दाखेरि भारतलाई मात्र छुने भयो, मधेस प्रदेश भयो अनि अर्को भनेको लुम्बिनी भयो। यस्तै गरी 1 3 4 7ले के गर्छ भन्दाखेरि भारतलाई पनि छुन्छ, चीनलाई पनि छुन्छ। भारत र चीन दुवैलाई छुने प्रदेश कतिवटा छन् भन्यो भने कतिवटा भन्नु पर्यो, 4वटा भन्नु पर्यो। चीनलाई मात्र छुने एउटा, भारतलाई मात्र छुने दुईटा। यसरी हामीले याद गर्न सकिन्छ। नोट बनाएर साथीहरू याद गर्नुहोला। यस्तै गरी चौथो नम्बरमा रहेको छ, नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन अन्तर्गत नेपालमा औपचारिक रूपमा 5 विकास क्षेत्र खारेज कहिले भएको थियो भनेको छ। 5 विकास क्षेत्र चाहिँ कहिले खारेज गर्यो भन्दाखेरि विक्रमसम्म 2075 चैत 28 गते चाहिँ 5 विकास क्षेत्रलाई खारेज गरेको थियो। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ, सबैभन्दा अन्तिममा प्रदेश स्थायी राजधानी तोकेको प्रदेश कुन हो भनेको छ। सबभन्दा अन्तिममा चाहिँ प्रदेश स्थायी राजधानी तोकेको प्रदेश भनेको चाहिँ मधेस प्रदेश हो र यसको राजधानी भनेको धनुषा रहेको छ। यस्तै गरी 2078 माघ 3 गते चाहिँ तोकेको थियो र सबभन्दा पहिले स्थायी प्रदेशको नाम तोक्ने प्रदेश कर्णाली प्रदेश हो, वीरेन्द्रनगर सुर्खेत 2074 फागुन 12 गते तोकेको थियो। यस्तै गरी छैटौँ नम्बरमा रहेको छ, नेपालको भूगोलमा सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो भनेको छ। नेपालको भूगोलमा सबभन्दा कम गाउँपालिका भएको जिल्ला चाहिँ चितवन हो। यस्तै गरी सातौँ नम्बरमा छ, गण्डकी प्रदेशको सबभन्दा सानो जिल्ला कुन हो भनेको छ। गण्डकी प्रदेशको सबभन्दा सानो जिल्ला चाहिँ पर्वत हो। आठौँ नम्बर प्रश्न, उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको नेपालको जिल्ला कुन हो भनेको छ। उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको नेपालको जिल्ला चाहिँ नेपाली जिल्ला भनेको धादिङ भयो। यस्तै गरी नौ नम्बरमा राष्ट्रिय प्राणी उद्यान नेपालको कुन जिल्लामा अवस्थित रहेको छ भनेको छ। राष्ट्रिय प्राणी उद्यान चाहिँ नेपालको भक्तपुर जिल्लामा रहेको छ। यसै गरी अर्को 10 नम्बरमा छ, नेपालको प्रसिद्ध गढीहरूमध्ये अमरगढी कुन जिल्लामा पर्छ भनेको छ। नेपालको प्रसिद्ध गढीहरूमध्ये अमरगढी चाहिँ डडेलधुरामा पर्ने भयो। यस्तै गरी 11 नम्बर प्रश्न रहेको छ, उपरदाङगढी कुन जिल्लामा पर्दछ भनेको छ। उपरदाङगढी चाहिँ चितवन जिल्लामा पर्दछ। उपरदाङगढी कुन जिल्लामा पर्दछ? चितवन जिल्लामा पर्दछ। यस्तै गरी 12 नम्बरमा रहेको छ, देवघाट कुन जिल्लामा पर्ने धार्मिक तीर्थस्थल हो भनेको छ। देवघाट चाहिँ तनहुँ जिल्लामा पर्ने धार्मिक तीर्थस्थल हो। देवघाट कहाँ पर्छ? तनहुँ जिल्लामा पर्ने भयो। उपरदाङगढी कहाँ पर्यो? चितवनमा पर्यो। यसै गरी 13 नम्बरमा रहेको छ, त्रिशुली नदीको पौराणिक नाम के हो भनेको छ। त्रिशुली नदीको पौराणिक नाम चाहिँ उत्तरगङ्गा हो। के हो अरे? उत्तरगया हो, उत्तरगया हो, उत्तर गया हो है। यस्तै गरी 14 नम्बर छ, सिलु तीर्थ भन्ने कुन तीर्थलाई चिनिन्छ भनेको छ। सिलु तीर्थ भन्ने चाहिँ गोसाइकुण्डलाई चिनिन्छ। कुनलाई चिनिँदो रहेछ? गोसाइकुण्डलाई चिनिने भयो। यस्तै गरी 15 नम्बरमा रहेको छ, 15 नम्बरमा हिमाली जिल्ला भएर पनि चीनलाई नछुने नेपाली जिल्लाहरू कतिवटा रहेका छन् भनेको छ। हिमाली जिल्ला भएर पनि चीनलाई नछुने नेपालका जिल्लाहरू चाहिँ 6वटा रहेका छन्। हिमाली जिल्ला त हो, तर चीनलाई नछुने कतिवटा छन्? 6वटा छन्। यस्तै गरी 16 नम्बरमा नेपालको सबैभन्दा लामो पुल कुन हो र कहाँ पर्छ भनेको छ। नेपालको सबैभन्दा लामो पुल भनेको चाहिँ कोठिया घाटको पुल हो जो बर्दियामा पर्दछ। कोठिया घाटको पुल कहाँ पर्यो? बर्दियामा पर्यो। यतै गरी 17 नम्बरमा छ, मकालु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत रहेको छ भनेको छ। मकालु हिमाल चाहिँ कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ। मकालु हिमाल चाहिँ कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यस्तै गरी 18 नम्बरमा जाउँ, नेपाल एसियाको कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो भनेको छ। नेपाल चाहिँ एसियाको आठौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो। नेपाल चाहिँ एसियाको आठौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो र विश्वमा चाहिँ 21औँ ठुलो भूपरिवेष्टित राष्ट्र हो नेपाल चाहिँ। एसियामा सोध्यो भने आठौँ ठुलो भन्नु पर्यो, भूपरिवेष्टित चारैतिरबाट जमिनले घेरेको, र विश्वको तुलनामा चाहिँ नेपाल भूपरिवेष्टित 21औँ ठुलो राष्ट्र हो। यस्तै गरी 19 नम्बरमा जाउँ, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो र कति छन् भनेको छ। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही हो र 20वटा स्थानीय तहहरू रहेका छन्। सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? सर्लाही भन्नु पर्यो र 20वटा स्थानीय तहहरू रहेका छन्। यसै गरी 20औँ नम्बरमा नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक कहिले गर्यो भनेको छ। नेपाल सरकारले नयाँ नक्सा चाहिँ विक्रमसम्म 2077 जेठ 5 गते सार्वजनिक गरेको थियो। अहिले लिम्पियाधुरा कालेपानीहरू चाहिँ समावेश गरेर चुच्चे नक्सा चाहिँ छ नि, विक्रमसम्म 2077 जेठ 5 गते नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गर्यो। यस्तै गरी अब सार्वजनिक चाहिँ 2077 जेठ 5 गते गर्यो, लागू चाहिँ कसले गर्यो त, कहिले गर्यो त, राजपत्रमा कहिले प्रकाशित गर्यो भन्दा ठ्याक्कै त्यसको एक महिना, लगभग एक महिना पछाडि भने चाहिँ विक्रमसम्म 2077 असार 4 गते, जेठ 5 गते गर्यो र असार 4 गते के गर्यो, लागू गर्यो। यस्तै गरी 21 नम्बरमा रहेको छ, महाकाली नदीलाई भारतमा कुन नामले चिनिन्छ भनेको छ। महाकाली नदीलाई भारतमा शारदा नामले चिनिने भयो। यसै गरी 22 नम्बरमा रहेको छ, नेपालमा अवस्थित 13 मध्यवर्ती क्षेत्रहरूमध्ये सबभन्दा अन्तिममा घोषित भएको मध्यवर्ती क्षेत्र कुन हो? यहाँ दिएका मध्ये नेपालमा अवस्थित 13 मध्यवर्ती क्षेत्रहरूमध्ये सबभन्दा अन्तिममा घोषित मध्यवर्ती क्षेत्र चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो। यसै गरी 23 नम्बरमा रहेको छ, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ भनेको छ, कति किलोमिटर रहेको छ भनेको छ। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना चाहिँ 2926 किलोमिटर रहेको छ, 2926 किलोमिटर रहेको छ। यसै गरी 24 नम्बरमा छ, प्रदेश नम्बर 6 को नाम कर्णाली र स्थायी राजधानीका रूपमा वीरेन्द्रनगर सुर्खेत कहिले कायम गरिएको थियो भनेको छ। 6 नम्बरलाई कर्णाली भन्नु लाग्यो र स्थायी राजधानी वीरेन्द्रनगर कहिले चाहिँ कायम भयो भन्दाखेरि विक्रमसम्म 2074 फागुन 12 गते। कहिले? विक्रमसम्म 2074 फागुन 12 गते। यसै गरी 25 नम्बर प्रश्न, नेपालबाट सबैभन्दा नजिकमा रहेको बन्दरगाह कुन हो भनेको छ। नेपालबाट सबभन्दा नजिकमा रहेको बन्दरगाह चाहिँ कोलकाता बन्दरगाह हो। कुन बन्दरगाह हो? कोलकाता बन्दरगाह हो। यस्तै गरी 26 नम्बरमा रहेको छ, नेपालको भूगोलमा सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश कुन हो भनेको छ। नेपालको भूगोलमा सबभन्दा धेरै नगरपालिका भएको प्रदेश चाहिँ मध्य प्रदेश हो। यस्तै गरी 27 नम्बरमा लिपुलेख तथा लिम्पियाधुरा समावेश गरिएको नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो भनेको छ। लिपुलेख तथा लिम्पियाधुरा समावेश गरिएको नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भयो भनेको छ। जारी चाहिँ 2077 जेठ 5 गते जारी भएको थियो। लागू कार्यान्वयनमा आयो 2077 असार 4 गते आयो र प्रतिनिधि सभाबाट पारित कहिले भयो भन्दाखेरि 2077 जेठ 31 गते चाहिँ पारित भयो। 31 गते पारित भयो र असार 4 गतेबाट राजपत्रमा प्रकाशित भएर लागू भयो। यस्तै गरी 28 नम्बरमा रहेको छ, तराई क्षेत्रको प्रमुख राजमार्ग पूर्व पश्चिम राजमार्गको सबैभन्दा अग्लो स्थान पुस्मा कुन जिल्लामा अवस्थित छ भनेको छ। तराई क्षेत्रको प्रमुख राजमार्ग पूर्व पश्चिम राजमार्ग सबैभन्दा अग्लो स्थान पुस्मा चाहिँ बाँके जिल्लामा पर्दछ, बाँके जिल्लामा अवस्थित रहेको छ। यस्तै गरी 29 नम्बरमा रहेको छ, नेपालको कुन जिल्लालाई मरुभूमिको उपनामले चिनिन्छ भनेको छ। नेपालको मुस्ताङ जिल्लालाई चाहिँ मरुभूमिको उपनामले चिनिन्छ। नेपालको मुस्ताङ जिल्लालाई चाहिँ मरुभूमिको उपनामले चिनिन्छ। यस्तै गरी 30 नम्बरमा रहेको छ, दुधकुण्ड कुन जिल्लामा पर्दछ भनेको छ। दुधकुण्ड चाहिँ सोलुखुम्बु जिल्लामा पर्दछ। दुधकुण्ड चाहिँ सोलुखुम्बु जिल्लामा पर्दछ। यस्तै गरी 31 नम्बरमा छ, माछा सङ्ग्रहालय कास्की जिल्लामा पर्छ भनेदेखि गुरुङ सङ्ग्रहालय कहाँ पर्छ भनेको छ। माछा सङ्ग्रहालय कास्की जिल्लामा छ भने गुरुङ सङ्ग्रहालय पनि कास्की जिल्लामै रहेको छ। यस्तै गरी 32 नम्बर प्रश्न रहेको छ, नेपालको कान्छो उपत्यकाका रूपमा चिनिने जोगबुढा उपत्यका कुन जिल्लामा पर्दछ? नेपालको कान्छो उपत्यकाका रूपमा चिनिने जोगबुढा उपत्यका चाहिँ डडेलधुरा जिल्लामा पर्दछ, डडेलधुरा जिल्लामा पर्दछ। यसै गरी 33 नम्बरमा स्यार्पु ताल कुन जिल्लामा अवस्थित ताल हो भनेको छ। स्यार्पु ताल चाहिँ रुकुम पश्चिममा अवस्थित ताल हो, रुकुम पश्चिममा अवस्थित ताल हो। यसै गरी 34 नम्बरमा रहेको छ नेपालको भूगोलको सबभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो भनेको छ। नेपालको भूगोलको सबभन्दा अग्लो स्थानमा रहेको झरना चाहिँ सुलीगढ झरना हो। नेपालको भूगोलको सबभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो भनेर सोध्यो भने हामीले सुलीगढ झरना भन्नु पर्यो। यस्तै गरी 800 मिटरभन्दा अग्ला हिमालहरू सर्वोच्च शिखर सगरमाथा कुन हो, कुन हिमाली क्षेत्रमा पर्छ भनेको छ। सगरमाथा चाहिँ कुन हिमाली क्षेत्रमा पर्दछ भनेको छ। अब यो चाहिँ मुख्य हिमाली क्षेत्रमा पर्ने भयो। 8000 मिटरभन्दा अग्ला र सर्वोच्च शिखर चाहिँ कुन हिमाली क्षेत्रमा पर्दछ भनेको छ। यो चाहिँ कुनमा पर्ने भयो? 8000 मिटरभन्दा अग्लालाई चाहिँ हामीले मुख्य हिमाली क्षेत्रका रूपमा राखेको छौँ। यसै गरी 26 नम्बरमा रहेको छ धौलागिरी हिमालको अर्को नाम के हो भनेको छ। धौलागिरी हिमालको अर्को नाम भनेको छचुलीको हिमाल हो। छचुलीको हिमाल भनेर चाहिँ धौलागिरी हिमाललाई चिन्ने गरिन्छ। यस्तै गरी 37 नम्बरमा रहेको छ नेपालको सबभन्दा लामो नदी कर्णालीका 7 सहायक नदीहरूमा तीमध्ये सबभन्दा पश्चिममा रहेको नदी चाहिँ कुन हो भनेको छ। नेपालको सबभन्दा लामो नदी कर्णालीका 7 सहायक नदीहरूमध्ये सबभन्दा पश्चिममा रहेको नदी चाहिँ सेती नदी हो। यस्तै गरी 38 नम्बरमा रहेको छ नेपालको तराई क्षेत्रमा पाउने मुख्य माटो कुन हो भनेको छ। नेपालको तराई क्षेत्रमा पाउने मुख्य माटो भनेको चाहिँ पाँगो माटो पाइने भयो। कुन माटो पाइने भयो? पाँगो खाले माटो पाइने भयो। यस्तै गरी 39 नम्बरमा रहेको छ जाखिरा ताल, जगदीशपुर ताल नेपालको कुन जिल्लामा पर्दछ भनेको छ। जाखिरा ताल, जगदीशपुर ताल नेपालको चाहिँ कपिलवस्तु जिल्लामा पर्ने भयो। जाखिरा ताल, जगदीशपुर तालहरू चाहिँ कुन जिल्लामा पर्ने भयो? कपिलवस्तु जिल्लामा पर्ने भयो। यसै गरी 40 नम्बरमा रहेको छ तिब्बतको पुरानो नाका ताक्लाकोट कुन जिल्लामा अवस्थित नाका हो भनेको छ। तिब्बतको पुरानो नाका ताक्लाकोट चाहिँ बझाङ जिल्लामा अवस्थित नाका हो। कुन जिल्लामा? ताक्लाकोट बझाङ जिल्लामा अवस्थित नाका हो। यसै गरी 41 नम्बरमा रहेको छ नेपाल समुद्री सतहदेखि कति किलोमिटर टाढा रहेको छ भनेको छ। नेपाल चाहिँ समुद्री सतहदेखि 1127 किलोमिटर टाढा रहेको छ। नेपाल चाहिँ समुद्री सतहदेखि 1127 किलोमिटर टाढा रहेको छ। यस्तै गरी 42 नम्बरमा छ नेपालको कुन अनुसूचीमा 7वटा प्रदेश र ती प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ भनेको छ। नेपालको कुन अनुसूचीमा 7वटा प्रदेश र ती प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ भनेको छ। अनुसूची 4 मा चाहिँ प्रदेश र ती प्रदेशमा रहने जिल्लाहरूको बारेमा कहाँ उल्लेख गरेको छ? अनुसूची 4 मा उल्लेख गरिएको छ। यस्तै गरी 43 नम्बरमा रहेको छ सबभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णालीमा जम्मा कतिवटा स्थानीय तह रहेका छन्, तिनको सङ्ख्या हामीलाई सोधेको छ। सबभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश भयो र तिनमा चाहिँ 79वटा स्थानीय तहहरू रहेका छन्। यस्तै गरी 44 नम्बरमा रहेको छ क्षेत्रफलको आधारमा सबभन्दा सानो महानगरपालिका कुन हो भनेको छ। क्षेत्रफलको आधारमा सबभन्दा सानो महानगरपालिका भनेको ललितपुर महानगरपालिका हो। यसै गरी 45 नम्बरमा रहेको छ तीनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेको छ। तीनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला चाहिँ ओखलढुङ्गा हो, ओखलढुङ्गा हो। यसै गरी 46 नम्बरमा काठमाडौँको चेरापुन्जीको नामले नेपालको भूगोलको कुन ठाउँलाई चिनिन्छ भनेको छ। काठमाडौँको चेरापुन्जीको नामले चाहिँ नेपालको भूगोलको गोदावरीलाई चिनिने भयो। काठमाडौँको चाहिँ है, काठमाडौँको गोदावरीलाई चिनिने भयो। यसै गरी नेपालको चाहिँ पोखराको लुम्ले हो। फेरि काठमाडौँको चेरापुन्जी भनेर सोध्यो भने गोदावरी भयो, नेपालको चेरापुन्जी भनेर सोध्यो भने चाहिँ हामीले के भन्नु पर्यो? पोखराको लुम्ले भन्नु पर्यो। यतै गरी 47 नम्बरमा रहेको छ नेपालको प्रामाणिक समय सन्दर्भमा गौरीशङ्कर हिमाललाई आधार मानेर काटेर गएको कति देशान्तर डिग्रीलाई आधार मानिएको छ भनेको छ। प्रमाणिक समय चाहिँ अब गौरीशङ्कर हिमालले काटेर गएको कति डिग्री देशान्तरलाई आधार मानेको छ भनेको छ। 86 डिग्री 15 मिनटलाई आधार मानेको छ। 86 डिग्री 15 मिनट्स है, यो याद गर्नु होला, 86 15। यस्तै गरी 48 नम्बरमा रहेको छ भिक्टोरिया क्रस सङ्ग्रहालय नेपालको कुन ठाउँमा अवस्थित छ भनेको छ। भिक्टोरिया क्रस सङ्ग्रहालय चाहिँ नेपालको चाहिँ बारपाकमा रहेको छ। बारपाक कहाँ भयो? गोर्खा भयो। र 72 सालको भूकम्प पनि पार्पाको केन्द्रबिन्दु बनाएर गएको थियो गोर्खा जिल्लाको। यस्तै गरी 49 नम्बरमा छ, नेपालको नेपालगञ्ज नाका भारतको कुन नाकाको सिमानासँग अवस्थित रहेको छ भनेको छ। नेपालको नेपालगञ्ज नाका चाहिँ भारतको कुन नाकाको सिमानासँग अवस्थित रहेको छ भनेको छ। रुपैडियासँग चाहिँ सम्बन्धित रहेको छ। यस्तै गरी 50 नम्बरमा रहेको छ, फाङफुला भन्ज्याङ र छाटाङ भन्ज्याङ कुन जिल्लामा अवस्थित छ भनेको छ। फाङफुला भन्ज्याङ र छाटाङ भन्ज्याङ चाहिँ मुस्ताङ जिल्लामा अवस्थित रहेका छन्। यस्तै गरी 51 नम्बरमा रहेको छ, इन्द्रवती नदी र सुनकोशी नदीको दोभान कहाँ पर्छ भनेको छ। इन्द्रवती नदी र सुनकोशी नदीको दोभान चाहिँ दोलालघाटमा पर्ने भयो। दोलालघाटमा इन्द्रवती र सुनकोशी कहाँ मिसिने भए? दोलालघाटमा। यस्तै गरी 52 नम्बरमा रहेको छ, नेपालको सबभन्दा ठुलो ताल रारा ताल समुद्री सतहदेखि कति मिटर उचाइमा अवस्थित छ भनेको छ। नेपालको सबभन्दा ठुलो ताल रारा ताल चाहिँ समुद्री सतहदेखि 2990 मिटर उचाइमा रहेको छ। 2990 मिटर उचाइमा रहेको छ। यस्तै गरी प्रश्न नम्बर 53मा, यस्तै 53 नम्बरमा छ, नेपालका 8000 मिटरभन्दा अग्ला 8वटा शिखरमध्ये सबभन्दा पश्चिममा रहेको शिखर कुन हो भनेको छ। नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल छन्। ती हिमालमध्ये सबभन्दा पश्चिममा रहेको हिमाल चाहिँ धौलागिरी हिमाल हो, धौलागिरी हिमाल हो। यस्तै गरी 54 नम्बरमा रहेको छ रत्नधारा है। यो रत्नधारा कुन नदीको पौराणिक नाम हो भनेको छ। रत्नधारा चाहिँ मादी नदीको पौराणिक नाम भयो। अर्को 55 नम्बरमा छ, सबैभन्दा धेरै स्थानीय तह भएको पहाडी जिल्ला कुन हो भनेको छ। सबभन्दा धेरै स्थानीय तह भएको पहाडी जिल्ला चाहिँ काभ्रे हो। यतै गरी 56 नम्बरमा रहेको छ, नेपालको दोस्रो अग्लो शिखर कञ्चनजङ्घाको आरोहण गर्ने पहिलो नागरिक को हुन् भनेको छ। नेपालको दोस्रो अग्लो शिखर कञ्चनजङ्घाको आरोहण गर्ने पहिलो नागरिक चाहिँ जर्ज ब्यान्ड हुन् है, जर्ज ब्यान्ड हुन्, जर्ज ब्यान्ड हुन्। यस्तै गरी 57 नम्बरमा रहेको छ, माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ भनेको छ। माछापुच्छ्रे हिमालको उचाइ चाहिँ भनेको चाहिँ 6993 मिटर रहेको छ। 6993 मिटर भनेको अब 6993 मिटर भन्दा पनि भयो, 6993 मिटर रहेको छ। यसै गरी 58 नम्बरमा रहेको छ, नागताल नेपालको कुन जिल्लामा अवस्थित छ भनेको छ। नागताल चाहिँ नेपालको गोर्खा जिल्लामा अवस्थित रहेको छ। नागताल चाहिँ नेपालको गोर्खा जिल्लामा अवस्थित रहेको छ। यस्तै गरी 59 नम्बरमा प्रतिनिधि सभातर्फ दुईवटा मात्र निर्वाचन क्षेत्र रहेका जिल्लाको सङ्ख्या कति रहेको छ भनेको छ। प्रतिनिधि सभातर्फ जस्तै 165 जनाको चुनाव हुने भयो हो, अब त्यहाँमध्ये पनि प्रत्यक्षमा हो, अब कतिवटा निर्वाचन क्षेत्र छन् त, दुईवटा मात्र निर्वाचन क्षेत्र भएका जिल्ला कतिवटा छन् त भन्यो भने 21वटा जिल्लामा चाहिँ दुईवटा मात्र निर्वाचन क्षेत्रहरू रहेका छन्। यस्तै गरी 60 नम्बरमा छ, चुरे पर्वत श्रेणीको सबभन्दा कम फराकिलो भाग कुन जिल्लामा रहेको छ भनेको छ। चुरे पर्वत श्रेणीको सबभन्दा कम फराकिलो भाग चाहिँ मकवानपुर जिल्लामा रहेको छ। यस्तै गरी 61 नम्बरमा सबैभन्दा कम निर्वाचन क्षेत्र रहेको कर्णालीमा सङ्घीय र प्रादेशिक गरेर जम्मा कतिवटा निर्वाचन क्षेत्र रहेका छन् भनेको छ। सबभन्दा कम निर्वाचन क्षेत्र रहेको कर्णालीमा चाहिँ सङ्घको र प्रादेशिक दुइटै गरेर जम्मा गरेर चाहिँ 26वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। यस्तै गरी 62 नम्बरमा लुम्बिनी प्रदेशको सबभन्दा सानो जिल्ला कुन हो भनेको छ। लुम्बिनी प्रदेशको सबभन्दा सानो जिल्ला चाहिँ नवलपरासी पश्चिम भयो, नवलपरासी पश्चिम भयो। यसै गरी 63 नम्बरमा नेपालमा नगरपालिका मात्र भएका जिल्लाको सङ्ख्या कति छ भनेको छ। नेपालमा नगरपालिका मात्रै भएको जिल्लाको सङ्ख्या चाहिँ 2वटा रहेको छ। यस्तै गरी 64 नम्बरमा जनसङ्ख्याको आधारमा नेपालको सबभन्दा ठुलो उपमहानगरपालिका कुन हो भनेको छ। जनसङ्ख्याको आधारमा नेपालको सबभन्दा ठुलो उपमहानगरपालिका भनेको धनगढी उपमहानगरपालिका हो। यस्तै गरी 65 नम्बरमा नेपालमा पिछडिएको स्थानीय तहमा सूचीकृत 59वटा स्थानीय तहमध्ये सबभन्दा कम कुन प्रदेशमा अवस्थित छ भनेको छ। नेपालको पिछडिएको चाहिँ स्थानीय तहमा सूचीकृत 59वटा स्थानीय तहहरूमध्ये चाहिँ सबभन्दा कम कुन प्रदेशमा छ भनेको छ, गण्डकी प्रदेशमा रहेको छ। यस्तै गरी 66 नम्बरमा रहेको छ, नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा टाढा रहेको सार्क राजधानी सहर मालदिप्स कति मिटर टाढा रहेको छ? नेपालको राजधानी काठमाडौँबाट सबभन्दा टाढा रहेको सार्कको राजधानी मालदिप्स हो। सार्क राजधानी सहर मालदिप्स चाहिँ मालदिप्सको माले है, माले चाहिँ कति किलोमिटर टाढा रहेको छ भनेको छ 2760। नेपालको राजधानी काठमाडौँ एउटा सार्क राष्ट्रको एउटा राजधानी भयो, अनि अर्को मालदिप्सको राजधानी माले भयो। यिनीहरूको दुईटाको दूरी भनेको चाहिँ 2760 किलोमिटर रहेको छ। 67 नम्बरमा रहेको छ अक्षांशका हिसाबले नेपाल कुन गोलार्धमा रहेको छ भनेको छ। अक्षांशका हिसाबले चाहिँ नेपाल चाहिँ उत्तरी गोलार्धमा रहेको छ। अक्षांशको हिसाबले नेपाल चाहिँ उत्तरी गोलार्धमा रहेको छ। यस्तै गरी 68 नम्बरमा तिन कुने लाम्चे आकारको ताल जसको उपनाम रिग्मो पनि भनेर चिनिने गर्छ। तिन कुने लाम्चो र रिग्मो उपनामले चिनिने ताल भनेको चाहिँ से फोक्सुन्डो ताल भयो, से फोक्सुन्डो ताल भयो। यसै गरी 69 नम्बरमा रहेको छ नेपालको तराई र भाबर क्षेत्रतिर पाइने हावापानी कुन हो भनेको छ। नेपालको तराई र भाबर क्षेत्रतिर पाइने हावापानी भनेको चाहिँ उष्ण मनसुनी हावापानी हो, उष्ण मनसुनी हावापानी हो। यसै गरी 70 नम्बरमा रहेको छ पाटन उपत्यका कुन जिल्लामा पर्दछ भनेको छ। पाटन उपत्यका चाहिँ धेरैले ललितपुर लगाइदिनुहुन्छ, तर पाटन उपत्यका चाहिँ बैतडी जिल्लामा पर्दछ, बैतडी जिल्लामा पर्दछ। यस्तै गरी 71 नम्बरमा पहाडी जिल्लाबाट हिमाली जिल्ला बन्ने कान्छो हिमाली जिल्ला कुन हो भनेको छ। पहाडी जिल्लाबाट हिमाली जिल्ला बन्ने कान्छो हिमाली जिल्ला चाहिँ म्याग्दी भयो। यस्तै गरी 72 नम्बरमा नेपालको अग्लो झरना पाचल झरना कति मिटर अग्लो छ भनेको छ। नेपालको अग्लो झरना पाचल झरना सुलीगढमा पर्यो र यो कति मिटर अग्लो छ भनेको छ, यो 381 मिटर अग्लो रहेको छ। यस्तै गरी 73 नम्बरमा विचित्र गुफा कुन जिल्लामा पर्छ भनेको छ। विचित्र गुफा चाहिँ गुल्मी जिल्लामा पर्छ, गुल्मी जिल्लामा पर्छ। 74 नम्बरमा काठबाट निर्मित नेपालको सबभन्दा ठुलो मन्दिर कुन हो भनेको छ। काठबाट निर्मित नेपालको सबभन्दा ठुलो मन्दिर भनेको चाहिँ काष्ठमाण्डप भयो, काष्ठमाण्डप भयो। यस्तै गरी 75 नम्बरमा रहेको छ छालाको लागि प्रसिद्ध क्षेत्र दैलेख भए अदुवाका लागि प्रसिद्ध क्षेत्र भनेको चाहिँ सल्यानको मालनेटा भन्ने ठाउँ है। मालनेटा सल्यान चाहिँ अदुवाको लागि प्रसिद्ध छ। छालाको लागि प्रसिद्ध दैलेख भयो भने अदुवाको लागि प्रसिद्ध भनेको मालनेटा सल्यान भयो। यस्तै गरी 76 नम्बरमा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा पहाडी जिल्लाका सङ्ख्या कति रहेका छन् भनेको छ। नेपालमा पहाडी जिल्लाको सङ्ख्या भनेको चाहिँ 28वटा रहेका छन्। ध्यान दिनुहोस् है, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा पहाडी जिल्लाको सङ्ख्या भनेका चाहिँ 28वटा रहेका छन्। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन परेको भए, ज्ञानवर्धक भएको भए तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न नबिर्सिनुहोला। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। Thank you so much for watching this video. यहाँहरूलाई धेरै धेरै धन्यवाद।